यो चाहिँ हैन बेबी कर्न भन्छ यहाँ यसलाई चाहिँ। नेपालतिर चाहिँ यसलाई, ओ my God खुलेन यार, यस्तो खोल्छु भनेको यो भाँचियो कि। यसलाई चाहिँ हाम्रो नेपालतिर चाहिँ यो मकैको हुन्छ कि सफ्टवाला हुन्छ, यसलाई चाहिँ बेबी कर्न भन्छ यहाँ हैन। म तपाईँलाई यहाँ देखाउँछु यो कस्तो हुन्छ। यता बाहिरतिर के हैन, बाहिरतिर चाहिँ यस्तो यस्तो चिजहरू काम लाग्ने रहेछ। हामी नेपालतिर थाहा नै नहुने कि यो नेपालतिर हुँदाखेरि चाहिँ यो सब कुराहरूको खासै मतलबै लाग्दैन थियो हैन। तर यहाँ बाहिरतिर यसो हेर्दाखेरि चाहिँ सबै चिजहरू काम लाग्ने रहेछन् कि। हामी जो नसोचे नसोचे चिजहरू चाहिँ बाहिरतिरको ठाउँहरूमा चाहिँ काम लाग्ने रहेछ क्या हैन। अब तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् है, यो चाहिँ बेबी कर्न हो कि, यता हेर्नुहोस् है। यो चाहिँ खासमा मकै बन्नुभन्दा पहिला चाहिँ यो चाहिँ एउटा भित्रको सफ्ट खालको हुन्छ नि, मकैको सुरुमा बन्नुभन्दा पहिला यस्तो टाइपको हुन्छ हेर्नु त। अनि यस्तो यस्तो चिजहरू चाहिँ यहाँ चाहिँ मकै बन्नुभन्दा पहिले नै यसलाई तोडिहाल्दो रहेछ। अनि यो मेन चाहिँ यो चाहिँ पिज्जा बनाउँदा चाहिँ है, पिज्जा बनाउँदाखेरि चाहिँ मेन चाहिँ पिज्जामा हाल्नलाई चाहिँ है यसलाई चाहिँ बेबी कर्न भन्छ। अनि अर्को पनि हुन्छ जसको मकैको दाना हुन्छ, त्यसलाई चाहिँ स्विट कर्न भन्छ हैन। मैले चाहिँ एउटा हातमा ग्लोभ्स लगाएको थिएन, अब यो खोल्नु पर्ने थियो, अलि अप्ठ्यारो हुन्छ ग्लोभ्स लगाएपछि। अब कटिङ गर्दाखेरि चाहिँ एनी टाइम ग्लोभ्स लगाउनु पर्छ हैन। नसोचे नसोचे चिजहरू चाहिँ यहाँ हुन्छ नि, मतलब बाहिरको कामहरूमा चाहिँ युज हुँदो रहेछ क्या। अब यो कसले सोचेको थियो होला यो मकैको भित्र कोइला चाहिँ है यस्तो हुने रहेछ, अमूल्य हुने रहेछ भन्ने चाहिँ कसले सोचेको थियो? मलाई त झन् यो बारेमा थाहा नै थिएन। थाहा नभएको मान्छेहरूलाई त लाग्छ नि यस्तै होइन, अब एक्कासी यो कुराहरू थाहा हुँदाखेरि यस्तो लाग्छ। तर बाहिरतिर आइसकेपछि यस्तो यस्तो चिजहरू के, यस्तो यस्तो चिजहरू काम लागेको देखेर अझ आफूलाई नै अचम्म लाग्छ कि यसो हेर्दाखेरि होइन।